अब म भीमेश्वर नगरपालिकाको आर्थिक वर्ष 2081/82 को वार्षिक नीति तथा कार्यक्रम यस सम्मानित नगरसभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक विकास नगरवासीको समृद्धिसँग जोडिएको आर्थिक विकास क्षेत्र अन्तर्गत उपक्षेत्रहरूलाई उच्च प्राथमिकता दिई कार्यक्रमहरू तर्जुमा गरिनेछ। कृषि दिगो आम्दानी र स्वास्थ्य जीवन जैविक कृषि उत्पादन भन्ने सोचका साथ नगरलाई जैविक र व्यावसायिक कृषिमा अग्रणी नगरको रूपमा विकास गर्ने नीति लिइनेछ। कृषि औजार तथा उपकरणमा साझेदारी, रैथाने बाली प्रवर्धनका लागि प्रोत्साहन, उन्नत खेती पद्धति, नवीन प्रविधि र यान्त्रिकरणको प्रयोगलाई प्रोत्साहन गरिनेछ। कृषि योग्य क्षेत्र पहिचान गरी कृषि पकेट क्षेत्र तोकिनेछ। हाल निर्धारण गरिएका पकेट क्षेत्रलाई विस्तार गर्दै लगिनेछ। किसान कृषि फर्म र त्यसमा प्रयोग हुने जमिन लगायत कृषकसँग सम्बन्धित डाटाबेस सहितको कृषक सूचीकरण अद्यावधिक गर्दै लगिनेछ। कृषकलाई परिचय पत्र प्रदान गर्ने, कृषि उत्पादक र उपभोक्ताहरूलाई सहुलियत र सुविधा प्रदान गर्ने, कृषि उपजको बजारीकरण गर्नुका साथै हाट बजारको व्यवस्थापन गर्ने, प्राङ्गारिक कृषि उत्पादनलाई प्रोत्साहन गर्ने तथा व्यवस्थित भण्डारण गर्ने, कृषि उत्पादन र कृषकत्वको आधारमा कृषकहरूलाई प्रोत्साहन गर्ने, कृषि बिमालाई निरन्तरता दिइने, यस क्षेत्रको जोखिम व्यवस्थापन एवं न्यूनीकरण गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशु विकास, उन्नत पशुपालन सवाल र सक्षम किसान भन्ने सोच बमोजिम पशुजन्य उत्पादनमा नगरलाई आत्मनिर्भर बनाउनुको साथै आय आर्जनको स्रोतको रूपमा विकास गर्ने नीति लिइनेछ। पशुजन्य उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, पशुपन्छी पालक किसानहरूमा व्यावसायिकताको विकास गर्ने, स्थानीय पशुजन्य उत्पादनको प्रशोधन तथा बजार व्यवस्थापन गर्ने, भैँसी पालनलाई प्रोत्साहन गर्ने, पशु स्वास्थ्य सुधार र महामारी रोगहरूको नियन्त्रण जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। एक वडा एक पशु सेवा प्राविधिक व्यवस्था गर्ने नीति अनुरूप सबै वडामा पशु स्वास्थ्य जनशक्तिको प्रवर्धन गरी गोठबारीमा नै पशु सेवा उपलब्ध गराइनेछ। सिँचाइ उत्पादन र उत्पादकत्व वृद्धि दिगो एवं भरपर्दो सिँचाइ भन्ने सोचका साथ भरपर्दो सिँचाइका पूर्वाधार र सेवा मार्फत कृषि उत्पादनशीलतामा अभिवृद्धि गर्ने नीति लिइनेछ। कुलो सिँचाइ, लिफ्ट सिँचाइ, थोपा सिँचाइ र पोखरी सिँचाइका कार्यक्रमहरू सञ्चालन गरी कृषि सिंचित क्षेत्र विस्तार गरिनेछ। दिशाजन्य फोहोरबाट निस्कने पानी प्रशोधन गरी सिँचाइमा प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। सिँचाइलाई कृषि क्षेत्रको आधारशिलाको रूपमा विकास गर्न नेपाल सरकार र बागमती प्रदेश सरकारसँगको समन्वय र साझेदारीमा सिँचाइ परियोजनाहरू सञ्चालन गरिनेछ। पर्यटन, मनोरम पर्यटकीय गन्तव्य भीमेश्वर भन्ने सोचका साथ पर्यटन मार्फत स्थानीय विकास र समृद्धि हासिल गर्ने नीति लिइनेछ। गाउँ गाउँमा उत्पादन, सहरमा पर्यटन भन्ने नारालाई सार्थक बनाउन पर्यटन मैत्री पूर्वाधार विकास र सेवा विस्तार गरी पर्यटनलाई स्थानीय आय र रोजगारीको आधार स्तम्भको रूपमा विकास गरिनेछ। साहसिक पर्यटकीय गन्तव्यको रूपमा यस नगरपालिकालाई विकास गरिनेछ। गन्तव्यदेखि गन्तव्यसम्म, भीमेश्वरदेखि जनकपुरसम्म कार्यक्रम समेत सञ्चालन गरिनेछ। यस नीति कार्यान्वयन गर्न स्थानीय सरकार सबलीकरण कार्यक्रमसँगको साझेदारीमा पर्यटन गुरुयोजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गर्ने प्रकृतिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटन क्षेत्रमा योगदान दिने high altitude mountain bike, cycling प्रतियोगिता, रक क्लाइम्बिङ जस्ता साहसिक खेलहरू सञ्चालन गरिनेछ। पर्यटकका लागि सुरक्षित अनुभूति गराउन सहरी क्षेत्रमा सीसीटीभी क्यामेरा जडानको कार्य थालनी गरिनेछ। सूचना केन्द्र मार्फत पर्यटकीय स्थलहरूको बारेमा सूचना प्रदान गर्ने कार्यको सुरुवात गरिनेछ। औद्योगिक विकासको लागि भुलभुलेमा रहेको औद्योगिक ग्राममा यसै आर्थिक वर्षबाट निजी क्षेत्रसँगको साझेदारीमा उद्योगहरू स्थापना गराई सञ्चालन गरिनेछ। खरीढुङ्गा स्थित म्याग्नेसाइट उद्योगलाई पुनर्सञ्चालनमा ल्याउनका लागि सङ्घ र प्रदेश सरकारसँग आवश्यक समन्वय गरिनेछ। एक घर एक महिला रोजगार समृद्ध भीमेश्वरको आधारको लागि महिला उद्यमी निर्माण गर्न भीमेश्वर महिला आत्मनिर्भर अभियान मार्फत सिप विकास, क्षमता विकास, तालिम, प्रविधि सहयोग, औद्योगिक पूर्वाधार र बजारीकरणमा सहयोग गरी औद्योगिक वातावरण कायम गरिनेछ।
लघु उद्यम विकास कार्यक्रम मार्फत व्यवसाय सुरु गर्नका लागि आवश्यक सिप र प्राविधिक सहयोग हुने प्रकृतिका क्रियाकलापहरू सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम र सहरी शासकीय क्षमता विकास कार्यक्रम मार्फत रोजगारी सिर्जना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। भूमि व्यवस्था, सहकारी तथा वित्तीय व्यवस्थापन। भूमिको उत्पादनशील उपयोग र प्रभावकारी वित्त परिचालन भन्ने सोचका साथ भूमिको समुचित उपयोग तथा वित्तीय सेवामा नागरिकको पहुँच वृद्धि गर्ने नीति लिइनेछ। भूमिको उपयोग र उत्पादकत्व वृद्धि गर्ने, सार्वजनिक जग्गाको लागत तयार गरी संरक्षण गर्ने, भू उपयोग योजनाको परिपालना गर्ने, वित्तीय सेवा तथा लगानीमा वृद्धि गर्ने, सहकारी क्षेत्रलाई थप विश्वसनीय, भरपर्दो र पहुँचयोग्य संस्थाको रूपमा विकाससँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी क्षेत्रको बहुआयामिक योगदानलाई उच्च कदर गर्दै सहकारी तथा सहकारी सञ्जालसँगको साझेदारीमा नगरवासीको आय वृद्धि गर्नका लागि सार्वजनिक सहकारी समुदाय साझेदारिता विकासको लागि सहकारीसँगको समन्वयमा सिप विकास र आय आर्जनको कार्यक्रमलाई निरन्तरता दिइनेछ। उपमिसमा आबद्ध गराइनेछ। आवश्यकताको आधारमा सहकारीहरूको एकीकरण र खारेजीलाई प्राथमिकता साथ अगाडि बढाइनेछ। स्वास्थ्य सेवामा पहुँच वृद्धि गरी गुणस्तरीय स्वास्थ्य सेवा विस्तार गर्ने नीति लिइनेछ। आमा सुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। संस्थागत सुत्केरी हुने र समयमा नै जन्म दर्ता गराउने आमालाई प्रोत्साहन स्वरूप सुत्केरी भत्ता प्रदान गर्ने, स्वास्थ्य संस्थासम्म पुग्न नसक्ने ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम मार्फत सेवा उपलब्ध गराउने, स्वास्थ्य चौकी नभएका वा स्वास्थ्य चौकीले समेट्न नसकेका नगरका क्षेत्रहरूमा सहरी स्वास्थ्य केन्द्र मार्फत स्वास्थ्य सेवा प्रवाह गराउने, विपन्न तथा गरिब नगरवासीका लागि स्वास्थ्य उपचारमा आर्थिक सहयोग उपलब्ध गराउने, स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधार निर्माण र सुधार गर्ने, स्वास्थ्य चौकीहरूमा आवश्यक स्वास्थ्य सामग्रीहरू र औषधिको व्यवस्था गरिनेछ। जटिल प्रकृतिका बिरामीहरूको समस्यालाई मध्यनजर गर्दै प्रदेश सरकारसँगको सहकार्यमा पशुपति चौलागाई स्मृति अस्पतालमा किडनी डायलिसिसको सेवा प्रवाह गरिनेछ। स्वास्थ्य क्षेत्रमा प्रतिकारात्मक, प्रवर्धनात्मक, उपचारात्मक र निरोधात्मक कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। पूर्ण खोप सुनिश्चिततालाई निरन्तरता दिइनेछ भने स्वास्थ्य संस्था मार्फत निशुल्क सेनिटरी प्याड वितरण गरिनेछ। खानेपानी तथा सरसफाई, स्वच्छ खानेपानी र सफा भीमेश्वर, स्वच्छ खानेपानी र सफा भीमेश्वर भन्ने सोचका आधारमा सबै नगरवासीलाई पर्याप्त पहुँच योग्य र सुरक्षित खानेपानी तथा सरसफाई उपलब्ध गराउने नीति लिइनेछ। सहरी क्षेत्र र ग्रामीण क्षेत्रमा खानेपानीको सुविधा विस्तार गर्दै लगिनेछ। खानेपानी वितरण प्रणालीलाई व्यवस्थित गरिनेछ। सफा भीमेश्वर अभियान अन्तर्गत निर्माण गरिएको सरसफाई केन्द्रलाई सरसफाई ज्ञान केन्द्रको रूपमा विकास गरिँदै लगिनेछ। सहरी फोहोरलाई स्रोतमा नै कुहिने र नकुहिने फोहोर छुट्याई निर्माणाधीन सरसफाई केन्द्रबाट फोहोर मैलाको वर्गीकरण, प्रशोधन, प्राङ्गारिक मल उत्पादन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। टोल विकास संस्थाहरूसँगको सहकार्यमा सरसफाई कार्यलाई अगाडि बढाइनेछ। हाम्रो अभिभारा एक घर एक धारा भन्ने मान्यता बमोजिम पिउन योग्य पानीको सहज पहुँच सबै नगरवासीहरूलाई पुर्याउन पूर्ण सरसफाईको कार्यक्रमलाई अगाडि बढाइनेछ। हरेक परिवारमा सुरक्षित शौचालयको व्यवस्था र महत्त्वपूर्ण सार्वजनिक स्थलमा लैङ्गिक तथा अपाङ्ग मैत्री शौचालय निर्माण कार्यलाई अगाडि बढाइनेछ। भाषा, धर्म, संस्कृति तथा ललित कला संरक्षण र प्रवर्धन वैभवशाली संस्कृति भन्ने सोचका आधारमा स्थानीय पहिचान झल्कने भाषा, कला, संस्कृति, साहित्य, सङ्गीतको प्रवर्धन गर्ने नीति लिइनेछ। स्थानीय भाषा, कला र साहित्यबारे अनुसन्धान गरी अभिलेखीकरण गरिनेछ। सम्पदा र धार्मिक स्थल आदि सांस्कृतिक धरोहरहरूको संरक्षण गरिनेछ। आदिवासी जनजाति र दलित समुदायको परम्परागत सिप र कलाको संरक्षण र प्रवर्धन गरिनेछ। वडा नम्बर 6 मा निर्माणाधीन बहुजातीय सङ्ग्रहालय निर्माणलाई पूर्णता दिइनेछ। विभिन्न धर्म समुदायका लागि उपयुक्त स्थानमा मृत्यु संस्कारसँग स्थलको प्रबन्ध गरिनेछ। स्थानीय मठ, मन्दिर, गुम्बा, मण्डली, चाडबाड र जात्राको जगेर्ना तथा सम्वर्धन गरिनेछ। ललितपुर महानगरपालिका र जनकपुर धाम उपमहानगरपालिकासँगको सांस्कृतिक भगिनी सम्बन्ध सुमधुर बनाई सांस्कृतिक आदान प्रदानलाई निरन्तरता दिइनेछ। खेलकुदको प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ।
वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई उनीहरूले सिकेका ज्ञान र सिपलाई पुँजीको रूपमा लिई थप प्रोत्साहन गरिनेछ। खेलकुदको प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई उनीहरूले सिकेका ज्ञान र सिपलाई पुँजीको रूपमा लिई थप प्रोत्साहन गरिनेछ। राष्ट्र स्तरीय, प्रदेश स्तरीय, जिल्ला स्तरीय र नगर स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरी खेल प्रवर्धनमा जोड दिइनेछ। सामुदायिक विद्यालयहरूमा खेलकुद शिक्षकको व्यवस्थापन गरिनेछ। नगरवासीहरूका लागि मनोरञ्जनको क्षेत्रलाई ध्यान दिँदै नगर क्षेत्रभित्र निर्माण भएका पार्क एवं भ्यूटारहरूलाई व्यवस्थित गर्दै लगिनेछ। भीमेश्वर रङ्गशालालाई पूर्णता दिन उत्तरतर्फको प्यारापेट निर्माण कार्य सुरु गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, सामाजिक न्याय र समावेशी सहभागिता भन्ने सोचका साथ सबै वर्ग र समुदायको समतामूलक विकास गरी अर्थपूर्ण सहभागिता सुनिश्चित गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरणको सवाललाई सबै क्षेत्रका नीति कार्यक्रम मूल प्रवाहीकरण गर्दै लगिनेछ। लक्षित वर्गको सिप तथा क्षमता विकास, आय आर्जन र सहयोगका लागि कार्यक्रम सञ्चालन गरिनेछ। हिंसामा परेका महिला तथा बालबालिकाहरूका लागि सञ्चालनमा रहेको सुरक्षित आवास गृहलाई थप व्यवस्थित गरिनेछ। क वर्गका अपाङ्गता भएका व्यक्तिहरूका हेरालुलाई प्रदान गरिएको हेरचाह खर्च र ग वर्गका अपाङ्गता भएका व्यक्तिहरूको लागि सामाजिक सुरक्षा भत्ताको व्यवस्था निरन्तरता दिइनेछ। महिला हिंसा, मानव बेचबिखन विरुद्धको अभियान तथा कार्यक्रम सञ्चालन गरिनेछ। सहज पहुँच राख्न नसक्ने समुदाय तथा वर्गलाई न्यायको प्रत्याभूति दिलाउन न्यायमा सहज पहुँच कार्यक्रम सञ्चालन गरिनेछ। आवश्यकता पहिचान गरी क्षमता विकासका आधारमा पछाडि परेका वर्ग समुदायलाई आय आर्जन तथा जीविकोपार्जन कार्यक्रममा समावेश गर्दै लगिनेछ। ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण, सहायक सामग्री सहयोग जस्ता ज्येष्ठ नागरिकसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको अनुभव र सिकाइलाई आदान प्रदान गर्ने अभियान सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूका लागि प्रतीक्षालय निर्माण गरिनेछ। बालबालिका, यस नगरपालिकालाई बागमती प्रदेशकै पहिलो बालमैत्री नगर घोषणा गरिएको सन्दर्भमा यसको दिगोपनाका लागि रणनीति तथा लगानी योजना अनुरूप कार्यक्रम सञ्चालन गरी बालमैत्री स्थानीय शासनको अवधारणालाई सुनिश्चित गर्दै लगिनेछ। अभिभावक गुमाएका बालबालिकाहरूलाई प्रदान गरिँदै आएको आर्थिक सहायतालाई निरन्तरता दिइनेछ। बाल विवाह न्यूनीकरण गर्ने, बाल श्रम निवारण गर्ने, बालबालिकाहरूका लागि पुस्तकालय सहितको बैठक कक्ष व्यवस्थापनसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल पोषणयुक्त नगरपालिका घोषणाका लागि कार्ययोजना तयार गरी कार्यान्वयन गर्दै लगिनेछ। पञ्जीकरण तथा सामाजिक सुरक्षा, सुरक्षित जीवन उच्च सामाजिक सुरक्षा भन्ने मूल सोचका साथ सार्थक बनाउन नागरिकको अभिलेख प्रणाली दुरुस्त गर्दै सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्ने नीति लिइनेछ। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरूलाई प्रदान गर्दै आएको सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई थप प्रभावकारी बनाइनेछ। पञ्जीकरणलाई व्यवस्थित गर्न वडा स्तरमा व्यक्तिगत घटना शिविर सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता वडा केन्द्रहरूबाट बैंक मार्फत वितरण गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। सभाध्यक्ष महोदय, नगरसभाका सदस्यज्यूहरू, पूर्वाधार विकास नगरवासीको सहजताका लागि सम्बन्धित पूर्वाधार विकास क्षेत्रलाई उचित महत्त्व दिँदै यस अन्तर्गतका उपक्षेत्रहरूमा कार्यक्रम तथा आयोजनाहरू सञ्चालन गरिनेछ। सडक, पुल तथा यातायात, गुणस्तरीय सडक, सुरक्षित यातायात भन्ने सोचलाई सार्थक बनाउन दिगो सडक पूर्वाधार विस्तार गरी नगरवासीलाई भरपर्दो र सुरक्षित यातायातको पहुँच वृद्धि गर्ने नीति लिइनेछ। नगर यातायात गुरु योजनाले निर्धारण गरेका प्राथमिकता तथा बृहत नगर योजना अनुरूप यातायातका पूर्वाधार र सेवामा कार्यक्रम समयबद्ध रूपमा कार्यान्वयन गरिनेछ। मुख्य सडकहरूको संरक्षण एवं मर्मत सम्भार गरी कृषकहरूको उत्पादनलाई बजारसम्म पुर्याउन ग्रामीण सडकहरूलाई 12 महिना यातायात सञ्चालनमा ल्याउने व्यवस्था मिलाइनेछ। वातावरण मैत्री हरियाली सडक निर्माण गर्ने, सडक संरचना संरक्षणका लागि नाला निर्माण गर्ने, महत्त्वपूर्ण सडकहरूलाई कालोपत्रे तथा ढलान गर्ने, सडक निर्माण मापदण्ड कडाइका साथ लागू गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। झोलिङ्गे पुल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। सङ्घ र प्रदेशसँगको सहकार्यमा चरीकोट बस पार्कको पूर्वाधार निर्माण गरी सञ्चालन गरिनेछ। भवन आवास तथा बस्ती विकास, व्यवस्थित बस्ती सुरक्षित आवास भन्ने मूल सोचका आधारमा नगरपालिका क्षेत्रका बस्ती विकास र आवास निर्माणलाई सुरक्षित, व्यवस्थित र उत्थानशील बनाउने नीति लिइनेछ। नक्सा पास कार्यलाई थप सुदृढीकरण गरिनेछ। सहरी क्षेत्रमा सडक बत्ती व्यवस्था गर्ने, हरियाली प्रवर्धन गर्ने, नगरवासीहरूको सक्रियतामा सरसफाई, सहरी सौन्दर्य र स्वच्छ सहर अभियान सञ्चालन गरिनेछ। नगरपालिकाको वडा कार्यालय भवनहरू निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरभित्र निर्माण गरिने भवन तथा पूर्वाधारहरू महिला मैत्री, बाल मैत्री र अपाङ्ग मैत्री बनाइनेछ। जलस्रोत, विद्युत तथा स्वच्छ ऊर्जाको उत्पादनशील उपयोग भन्ने सोच अनुसार सबै नगरवासीमा भरपर्दो विद्युत सेवाको पहुँच उपलब्ध गराउने नीति लिइनेछ। जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी लगानी मैत्री वातावरण निर्माण गरी लगानीकर्ताहरूलाई आकर्षण गरिनेछ। उज्यालो भीमेश्वर कार्यक्रम अन्तर्गत विभिन्न साझेदार निकायहरूको सहकार्यमा वैकल्पिक ऊर्जाका कार्यक्रमहरू सञ्चालन गरी प्रत्येक घर, बस्ती र सहरलाई उज्यालो बनाइनेछ। तामाकोशी तेस्रो जलविद्युत आयोजनाको निर्माण कार्यलाई समयमा नै सुरु गर्नका लागि सरोकारवाला निकायसँग समन्वय गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालनमा आएका अन्य जलविद्युत आयोजनाहरूसँग समन्वय र सहकार्य गरिनेछ। सूचना तथा सञ्चार प्रविधि सबल लोकतान्त्रिक व्यवहार, सहज सूचना र सञ्चार भन्ने सोचका आधारमा सूचना प्रविधिलाई सबै नगरवासीका लागि पहुँच योग्य र सर्वसुलभ बनाउँदै लगिनेछ। नगरवासी र नगरवासीको दैनिक प्रशासनिक कार्यलाई प्रभावकारी बनाउन सूचना तथा सञ्चार प्रविधिको उपयोगलाई बढावा दिइनेछ। प्रविधिमा आधारित अनलाइन घटना दर्तालाई निरन्तरता, राजस्व अनलाइन भुक्तानी प्रणालीको स्थापना जस्ता प्रविधि मैत्री कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय सञ्चार माध्यमहरूसँगको साझेदार र सहकार्यलाई निरन्तरता दिइनेछ। विद्यालय तथा क्याम्पसमा साइबर अपराध न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धि र नेतृत्व विकासमा ध्यान दिइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन नगरवासीको जीवन संरक्षणसँग सम्बन्धित वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्रको उपक्षेत्रहरूलाई विकासमा मूल प्रवाहीकरण गर्ने नीति लिइनेछ। वन भूसंरक्षण तथा जैविक विविधता, स्वच्छ तथा दिगो सहरी पर्यावरण भन्ने मूल सोचका आधारमा विविध प्राकृतिक स्रोतहरूको दिगो व्यवस्थापन गरी प्राकृतिक सम्पदामा आधारित व्यवसायको विकास मार्फत स्थानीय विकास र समृद्धि हासिल गरिनेछ। दिगो विकास र नागरिकको जीवन पद्धतिसँग सम्बन्धित वन तथा वातावरणको संरक्षण गरिनेछ। सामुदायिक वन उपभोक्ता महासंघ र सामुदायिक वन उपभोक्ता समितिहरूसँगको सहकार्यमा वन पैदावारमा आधारित व्यावसायिक खेती तथा उद्योग सञ्चालन गरी आय आर्जन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। डिभिजन वन कार्यालयसँगको सहकार्यमा स्थानीय काठको नगरभित्र नै प्रयोग गर्ने प्रबन्ध मिलाइनेछ। जैविक विविधता कायम राख्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। EBA 2 कार्यक्रम मार्फत जलवायु अनुकूलन भू संरक्षणमा सहयोग पुग्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नदीजन्य पदार्थको उत्खनन गर्दा वातावरणीय अध्ययन प्रतिवेदनलाई आधार मानी नियमित अनुगमन गरिनेछ। विपद जोखिम व्यवस्थापन तथा जलवायु परिवर्तन अनुकूलन सुरक्षित र उत्थानशील भीमेश्वर भन्ने सोचका आधारमा विपद पूर्व तयारी र समुदायको उत्थानशील प्रवर्धन, नगरवासीलाई विपदबाट हुने क्षति न्यूनीकरण सहित विपद तथा आपतकालीन सेवामा सबैको समान र सहज पहुँच सुनिश्चित गरिनेछ। नगरपालिकाको बारुण यन्त्रलाई नगरपालिकाभित्र र छिमेकी स्थानीय तहहरूमा समेत प्रभावकारी सञ्चालनका व्यवस्था गरिनेछ। खुला क्षेत्र पहिचान भएका स्थानमा आवश्यक पूर्वाधार विकास गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। भीमेश्वर नगर उत्थानशील सहर अभियान सञ्चालन गरिनेछ। समुदायमा आधारित प्रतिकार्य टोली परिचालन मार्फत विपद व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापनका लागि आपतकालीन कार्य सञ्चालन केन्द्रबाट विपद व्यवस्थापनका कार्यलाई थप प्रभावकारी बनाइनेछ। विपद व्यवस्थापनका लागि सम्बन्धित साझेदार निकायहरूसँग समन्वय र सहकार्य गरिनेछ। नगरपालिकाले तयार गरेको जोखिम संवेदनशील भूउपयोग योजनालाई उपलब्ध स्रोत साधन र आवश्यकताका आधारमा क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। जलवायु परिवर्तनका प्रतिकूल असरहरूलाई न्यूनीकरण गर्न जलवायु परिवर्तन अनुकूलन योजना बनाई पारिस्थितिकीय प्रणालीहरू संरक्षण गर्दै जीविकोपार्जन सुधार गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार निर्माणका कार्यको योजना बनाउँदा विपद व्यवस्थापन तथा जलवायु अनुकूलनको कार्ययोजना समावेश गर्ने व्यवस्था मिलाइनेछ। सुशासन तथा संस्थागत विकास। नगरवासीलाई गुणस्तरीय सेवा प्रवाह गर्न सुशासन तथा संस्थागत विकास क्षेत्र अन्तर्गतका उपक्षेत्रहरूलाई मूल प्रवाहीकरण गर्ने नीति लिइनेछ। संगठन तथा क्षमता विकास, जनशक्ति व्यवस्थापन र सेवा प्रवाह। नागरिक मैत्री सेवा र सुशासन क्षमतावानका कर्मचारी र दक्ष नगर प्रशासन भन्ने सोच पूरा गर्नका लागि सुदृढ संगठन र दक्ष जनशक्ति मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रदान गरिनेछ। नगरपालिकाको संस्थागत क्षमता सुधारका लागि आवश्यक कानुन, कार्यविधि तथा योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। स्थानीय सेवा प्रवाहलाई प्रभावकारी कार्यान्वयन गर्दै संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2077लाई अद्यावधिक गरी दरबन्दी यकिन तथा संगठनात्मक संरचना अद्यावधिक कर्मचारीहरूको कार्य विवरण यकिन र कार्य सम्पादन सम्झौता गरी कर्मचारीलाई कार्य सम्पादनमा जवाफदेही बनाइनेछ। जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकास गरिनेछ। महत्त्वपूर्ण दस्तावेजहरूको संरक्षण र अभिलेखीकरणलाई व्यवस्थित बनाउन अभिलेख तथा सूचना केन्द्र स्थापना र अभिलेखहरूको डिजिटलाइजेसन गर्दै लगिनेछ। नागरिकको नजिकको सरकारको रूपमा रहेको वडा कार्यालयको सेवा प्रवाहलाई नागरिक मैत्री बनाइनेछ। नागरिक सन्तुष्टि सर्वेक्षण तथा सामाजिक उत्तरदायी नगरपालिकाको सेवा प्रवाहलाई सेवाग्राही मैत्री र प्रविधि मैत्री बनाई सुशासनको प्रत्याभूति दिइनेछ। नगरवासीहरूलाई सेवा प्रवाह सम्बन्धमा सहज गुनासो गर्न सक्ने र यथाशीघ्र गुनासो सुनवाई गर्ने संयन्त्र लागू गरिनेछ। सार्वजनिक सेवालाई प्रभावकारी बनाउनका लागि सार्वजनिक परीक्षण, सामाजिक परीक्षण र सार्वजनिक सुनवाई जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरसभा र नगर कार्यपालिकाको निर्णयहरू नगरले तर्जुमा गरेका कानुनहरू र सूचनाहरू नगरपालिकाको वेबसाइट मार्फत सार्वजनिक गर्ने कार्यलाई निरन्तरता दिई नागरिकको सूचनाको हक प्रत्याभूति गरिनेछ। नीति, कानुन, न्याय तथा सुशासन। नगरपालिकामा सुशासन विधिको शासन, जवाफदेही तथा पारदर्शिता कार्यान्वयन भन्ने मूल सोचका आधारमा तथ्यमा आधारित नीति तथा कानुनको माध्यमबाट गुणस्तरीय पारदर्शी जवाफदेही शासन सञ्चालन गरिनेछ। नगरपालिकाका लागि आवश्यक कानुनको सहभागितामूलक विधि र तथ्यमा आधारित भई तर्जुमा गरिनेछ र विद्यमान कानुनहरूको अध्ययन विश्लेषण गरी आवश्यक संशोधन तथा खारेजी गरिनेछ। न्यायिक सेवाबारे आम नगरवासीलाई सुसूचित गरिनेछ। न्यायिक समितिबाट मुद्दा मामिलाहरूको सुनवाई सहजीकरण, न्याय निरूपण गर्ने कार्य छिटो छरितो र नियमित रूपमा गरिनेछ। न्यायिक समितिका सबै गतिविधिहरूलाई डिजिटलाइजेसन गरी अभिलेख राखिनेछ। वडा स्तरमा सूचीकृत मेलमिलापकर्ताहरू मार्फत विवाद समाधानमा सहजीकरण गरिनेछ। मेलमिलापकर्ताको क्षमता विकासका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। राजस्व परिचालन, दिगो आर्थिक स्रोत व्यवस्थापन, आन्तरिक राजस्वको समुचित परिचालन भन्ने सोचलाई सार्थक बनाउन नगरपालिकाको आन्तरिक राजस्व परिचालनमा सुधार गरी स्रोतको दिगो आधार तय गरिनेछ। नगरपालिकाबाट आन्तरिक राजस्व वृद्धि गर्न स्थानीय सरकारको वित्तीय अधिकार क्षेत्रभित्रका कर, सेवा शुल्क, दस्तुर र बिक्रीको आधार र दायरा फराकिलो, सहज र सरलीकृत गर्दै प्रगतिशील राजस्व प्रणाली अवलम्बन गरिनेछ। करदाताहरूको कर तिर्ने क्षमतालाई मध्यनजर गर्दै कर सहभागितामा उल्लेखनीय वृद्धि गराउन आगामी आर्थिक वर्ष 81/82 का लागि करका दायराहरू फराकिलो पारिनेछ। करदाताको उत्साहजनक सहभागितामा कर सङ्कलन गर्नका लागि करदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। विद्युतीय माध्यमबाट समेत कर तिर्ने व्यवस्था मिलाइनेछ। नगरवासीहरूको योगदानबाट सङ्कलित करलाई पुँजी सिर्जना हुने गरी लगानी गरिनेछ। वित्तीय व्यवस्थापन, नियन्त्रण, अनुशासन र लेखा परीक्षण। नगरपालिकाको आय व्यय बीचको सन्तुलन कायम गरी सार्वजनिक खर्चलाई मितव्ययी र औचित्यपूर्ण बनाइनेछ। खर्चको प्रभावकारिता वृद्धिका लागि सङ्घ, प्रदेश र नगरपालिकाको आर्थिक ऐन नियमहरूको पूर्ण पालना गर्ने संयन्त्र विकास गरिनेछ। आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाइनेछ। अन्तिम लेखा परीक्षण प्रतिवेदनमा उल्लेख सुझावहरूको पालना, बेरुजु न्यूनीकरण र फछोट तथा सम्परीक्षणलाई प्राथमिकता दिइनेछ। तथ्याङ्क प्रणाली योजना र विकास व्यवस्थापन। विश्वासिलो तथ्याङ्क आधार विकास योजनाको पूर्वाधार भन्ने सोच सार्थक बनाउन सूचना प्रविधिको उपयोग बढाई तथ्याङ्क प्रणाली, योजना प्रक्रिया र विकास व्यवस्थापनमा सुधार गरिनेछ। यस नगरपालिकासँग सम्बन्धित क्षेत्रगत एवं खण्डीकृत तथ्याङ्कहरूको आवधिक योजना सङ्कलन र अद्यावधिक गरिनेछ। योजना तर्जुमा गर्दा सङ्कलित तथ्याङ्क र सूचनाहरूलाई आधार लिइनेछ। नगर योजनाको प्रभावकारी कार्यान्वयनका लागि वार्षिक योजना कार्यान्वयन कार्ययोजना लागू गरिनेछ। नगरका सबै योजनाको वर्गीकरण गरी नगर स्तरीय, वडा स्तरीय अनुगमन समितिले नतिजामा आधारित भई अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। अनुगमनबाट दिएका सुझावको आधारमा सुधार गर्ने र अनुगमन प्रतिवेदन र कार्य सम्पादनको आधारमा भुक्तानीको प्रक्रिया अगाडि बढाइनेछ। आयोजना कार्यान्वयनको सन्दर्भमा देखिएका बाधा अवरोधलाई अनुगमन गरी यथाशीघ्र समाधान गरिनेछ। कार्यक्रम आयोजनाहरूको आन्तरिक र बाह्य पक्षहरूबाट मूल्याङ्कनको व्यवस्था मिलाइनेछ। संस्थागत समन्वय। यस नगरपालिकालाई समृद्ध नगर निर्माणका लागि नगरपालिकाले नेपाल सरकार, बागमती प्रदेश सरकार, अन्तरपालिका, भगिनी सम्बन्ध, निजी क्षेत्र, सहकारी संस्था, गैर सरकारी क्षेत्रसँगको समन्वय र सहकार्यलाई प्रमुख रणनीतिको रूपमा लिइनेछ। यसअघि भगिनी सम्बन्ध स्थापित भएका ललितपुर महानगरपालिका, जनकपुर धाम उपमहानगरपालिका, जिरी नगरपालिकासँगको सम्बन्ध प्रगाढ बनाई आपसी असल अनुभवको आदान प्रदान गरिनेछ। चीनको सिचुवाङ प्रान्तको छेन्दु स्थित दुजियाङयान सहरसँगको अन्तर्राष्ट्रिय भगिनी सम्बन्धका लागि बाँकी प्रक्रिया पूरा गरिनेछ। नगरको समृद्धि र विकासका लागि विकास साझेदारका रूपमा सरकारी कार्यालय, राष्ट्रिय निकाय र निकाय, the Asia फाउन्डेसनको स्थानीय सरकार सबलीकरण कार्यक्रम, युएसएआईडीको तयार नेपाल परियोजना लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दात्री निकाय, सहकारी र गैर सरकारी सङ्घ संस्थासँगको सहकार्यलाई निरन्तरता दिइनेछ भने अन्य दात्री निकायहरूलाई सहकार्यका लागि आमन्त्रण गरिनेछ। सङ्घ संस्था लगानी मैत्री वातावरण बनाई विकास साझेदारसँग सहलगानी र सहकार्यलाई निरन्तरता दिइनेछ। दिगो विकास लक्ष्य। दिगो विकास लक्ष्यहरूलाई स्थानीयकरण गर्ने सम्बन्धी नीति, कार्यक्रम तथा कार्ययोजना बनाई नेपाल सरकारले सन् 2030 सम्ममा पूरा गर्नुपर्ने दिगो विकास लक्ष्यका सूचकहरू हासिल गर्नेतर्फ यस नगरपालिकाका कार्यक्रमहरू परिचालित गरिनेछ। गाउँ गाउँमा पुग्दा, भविष्यलाई सोच्दा स्थानीय सरकार आम नगरवासीको सबैभन्दा नजिकको सरकार हो। भेट्न सक्नुहुन्छ, आफ्नो समस्या सुनाउन सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ, तर हामीले जति भेट्नुपर्ने हो, जति देख्नुपर्ने हो, जति सुनाउनु पर्ने हो, त्यो हामीले पाएका छैनौँ। हामी गाउँ बस्तीमा गएका छौँ, जिम्मेवार ढङ्गले प्रस्तुत भएका छौँ, तर पनि आम नागरिकलाई पूर्ण रूपमा सन्तुष्ट पार्न सकेका छैनौँ। यसको मूल कारण हाम्रो गाउँ बस्तीहरू पातलिँदै गएका छन्, सुन्दर बस्तीहरू रित्तिँदै गएका छन्, जङ्गली जनावरको आतङ्क बढ्दै गएको छ, जन्म दर्ता घट्दै गएको छ, विद्यालय भर्ना दर घट्दै गइरहेको छ। अनेकौं कारणले प्रिय नागरिकहरू गाउँ बस्तीमा भेटिन छाडेका छन्। विकास मानव जातिका निम्ति गर्ने हो, तर मानव जाति नै नभए कसका लागि गर्ने हो? यो गम्भीर विषय हो। अब मानव संख्या बढाउन र बस्ती जोगाउन अपरिहार्य भएको छ। सबै सोच र आविष्कार मानव जातिबाट नै हुने हो। अब जनसङ्ख्या बढाउनुको विकल्प छैन। नयाँ सोच पलाउन जरुरी छ, आँखा खुल्न जरुरी छ, गल्ती कमजोरीहरू छोडिँदै जानुपर्छ, सच्चिँदै अगाडि बढ्नुपर्छ। राज्य भूगोल मात्र होइन, नागरिक पनि हुन् भन्ने शाश्वत सत्यलाई भुल्न हुँदैन। अब हामीले खाली बस्तीलाई पुनः मानव बस्तीमा रूपान्तरण गर्न जरुरी छ। आर्थिक वर्ष 2081-82 को बजेटबाट तेस्रो सन्तान भीमेश्वरको वरदान उज्यालो भविष्य योजना शुभारम्भ हुनेछ। प्रत्येक तेस्रो सन्तानदेखि 10,000 रुपैयाँ बराबरको बैंक खाता प्राप्त गर्ने नवजात शिशुले प्राप्त गर्नेछन्। सभाध्यक्ष महोदय, नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा भीमेश्वर नगरपालिकाको आर्थिक वर्ष 2081-82 को आर्थिक नीति तथा कार्यक्रम तर्जुमा कार्यमा महत्त्वपूर्ण सुझाव प्रदान गरी सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता एवं धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। कमला बस्नेत, नगर उपप्रमुख।